प्रधानमन्त्रीको टोलीमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागी, परराष्ट्र मन्त्रालयका प्रवक्ता तथा सहसचिव भरतराज पौडेल, शिष्टाचार महापाल दीपक अधिकारी तथा नेपाल सरकारका अन्य विशिष्ट अधिकारी सहभागी छन्। प्रधानमन्त्री ओलीले असोज 11 गते बिहिबार संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। संयुक्त राष्ट्रसंघको महासभामा 2 वर्षको अन्तरालपछि भएको प्रधानमन्त्री स्तरीय भ्रमणलाई विभिन्न कोणबाट हेरिएको छ। कतिपय विश्लेषकले देशमा तमाम समस्या हुँदाहुँदै भएको प्रधानमन्त्रीको भ्रमणले खास अर्थ नराख्ने बताउँछन्। संघीय गणतन्त्र सहितको संविधान कार्यान्वयन हुनु विश्वको लागि सुखद सन्देश भए पनि प्रधानमन्त्री ओली आवश्यक तयारी बिना नै संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन जानुले राजनीतिक प्रभाव नराख्ने जानकारहरू बताउँछन्।
खासै यसबाट ठुलो उपलब्धि त केही पनि हुँदैन, तर अब हामीले के गर्नुपर्छ भने यस्तो बेलामा जाँदाखेरि अलि गृह कार्य गरेर हामी त सानो देश हो, त्यहाँ हामीलाई कसैले गन्नेवाला छैन, त्यहाँ हामीलाई हाम्रो भिजिबिलिटी कसरी त्यहाँ देखाउने हो भन्ने कुराहरू अध्ययन गर्नुपर्ने आवश्यकता छ। त्यसमा तिन चारवटा कुराहरू हुनसक्छ। जस्तो उदाहरणको लागि संविधान पनि आएको, चुनाव पनि भएको, यत्रो द्वन्द्वसँग संलग्न भएका पार्टीहरू यो संसदीय व्यवस्थामा आएको भने त संसारमा यो एउटा ठुलो उपलब्धि हो। त्यसमाथि पनि युरोप अमेरिकाको देशहरूले चाहिँ चुनाव भएको र चुनावपछि आएको सरकारको महत्त्व अर्कै हुन्छ भन्ने हिसाबले लिन्छन्। त्यसकारण हामीले एउटा त्यो ठुलो कुरो होइन।
हरेक वर्ष राष्ट्रसंघको महासभामा सरकार प्रमुख जाने कि कुनै मन्त्रीलाई पठाउने भन्ने विषयमा समयमै निर्णय र तयारी हुन नसक्दा नेपालको सहभागिता केवल सहभागितामा मात्रै सीमित हुँदै आएको छ। यसै कारण महासभामा नेपालको उपस्थिति केवल औपचारिकतामा मात्रै सीमित हुँदै आएको छ।
भ्रमणको हामी कहाँ नेपालमा दुईटा समस्या छ। एउटा कुरा के छ भने जाने एक दुई हप्तासम्म प्रधानमन्त्री जाने कि नजाने भन्ने हुन्छ, हाम्रो प्रेसमा आउँछ जानै हुन्न भन्ने आउँछ, अनि जानै पर्छ भन्ने आउँछ, सबै कन्फ्युजन गराउने। तर प्रधानमन्त्रीको लेभलले एउटा डिटर्मिनेसन गरेर म जान्छु, म जाँदाखेरि चाहिँ यो यो कुराहरू गर्छु भनेर भनौँ न सहयोगी एडभाइजरहरूले पनि भन्नु पर्यो।
प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको महासभाको कार्यक्रमका साथसाथै असोज 10 गते बुधबार स्विजरल्यान्डका राष्ट्रपति एलेन बर्सेटसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। त्यस्तै ओलीले असोज 13 गते कोस्टारिकाका राष्ट्रपति कार्लोस अल्भाराडो कियोसाडासँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली असोज 17 गते बुधबार स्वदेश फिर्ता हुनेछन्। सुखी नेपाली र समृद्ध नेपालको नारासहित सरकार हाँकिरहेका प्रधानमन्त्री ओली ठोस एजेन्डा बिना नै झण्डै 15 दिन देशबाहिर रहनुलाई कतिपयले भने विदेश घुम्ने मेसोका रूपमा अर्थाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।